नमस्कार, कार्यक्रम समावेशी सवालमा यहाँहरूलाई स्वागत छ। समाज, जनता र सबैको समान प्रतिनिधित्व पहुँचका निम्ति सामूहिक आवाज कार्यक्रम समावेशी सवालमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, हामी आजको कार्यक्रममा समावेशी सवालमा विदेशमा रहेर पनि नेपाल भूमि र नेपालको समुदायमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका एकजना व्यक्तित्वसँग आज हामी छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ, विवेचना गर्नेछौँ। कार्यक्रम समावेश सवालमा आज हामी बेलायतमा लामो समयदेखि बस्दै आउनुभएका र नेपाल आदिवासी जनजाति आन्दोलनका निम्ति बेलायतमा रहेर पनि साथ सहयोग गर्दै आउनुभएका र नेपालको समृद्धि र विकासका निम्ति महत्त्वपूर्ण सुझाव, सल्लाह र परामर्श दिँदै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। नेपाल आदिवासी जनजाति महासघ बेलायत शाखाका अध्यक्ष जग सुनुवार आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुन्छ?
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
आरामै छ, आरामै छ।
हजुर, त्यही त, बेलायतमा बस्नुहुन्छ, अझ भनौँ जति विदेशमा बस्ने तपाईँहरू जस्तो एउटा लिडरहरू हुनुहुन्छ, तर तपाईँहरू हरेक समय हरेक चासो चाहिँ नेपालको राजनीतिक कुरा होस्, सामाजिक कुरा होस्, यसमा चासो र चिन्ता गरिराख्नुहुन्छ क्या? यो किन हुँदो रहेछ यस्तो?
यो कस्तो हुँदो रहेछ भने अब जब यो नेपालमा म बसिरहँदा नि, जस्तो म नि पहिला अब यहाँ अब बसेर पढेर होइन, कलेज लेभलसम्म पढेर गएको भनौँ, अब सेनामा भर्ती भयो, त्यतिखेर पनि त्यति वास्ता हुँदैन थियो क्या नेपालको बारेमा होइन। हुन्थ्यो हुनु त अब, अनि अब यहाँको शासन व्यवस्थादेखि लिएर जनजीवनदेखि लिएर अब के भइरहेछ भन्ने वास्ता हुन्थ्यो। तर जति विदेशमा बसिन्छ, बसेर त्यहाँ हामीहरू चिन्तन मनन गर्छ त्यति चाहिँ नहुने क्या। अब त्यो चाहिँ अब नजिकको केलाई देवतालाई हेला र टाढाकोलाई कहिले नगर्नु भने जस्तो क्या। त्यस्तो भएर जब हामी विदेशमा जान्छौँ भने हामी त्यहाँ देख्छौँ त्यहाँका जति पनि उहाँ विकास भएको, त्यहाँका समृद्धि, त्यहाँको आर्थिक वृद्धिहरू भएको अनि शासन व्यवस्थाहरू हामीले त्यो देख्दाखेरि कस्तो लाग्छ भने अब हाम्रो नेपाल पनि त्यहाँको शासन व्यवस्था सुशासन भए हुन्थ्यो, त्यहाँ विकृति नभएदेखि हुन्थ्यो होइन, अब भ्रष्टाचारले यी सम्पूर्ण कुरा र हाम्रो सबै नेपाली जनताको चाहिँ समृद्धि भए हुन्थ्यो भएर त्यसले चाहिँ अलिकति अब चासो हुने रहेछ क्या त्यो भयो।
चासो हुने रहेछ होइन?
त्यो भएको हुनाले हामीले उहाँको देखेर अनि नेपालमा त्यस्तै होस् भन्ने हाम्रो जुन चासोको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ निकै नै यहाँ हाम्रो नेपालको विषयमा चाहिँ यसो हेर्ने, यसो बुझ्ने हामीलाई चाहिँ आउँदो रहेछ कि हृदयदेखि नै। त्यो भएर विदेशमा बसेर भए पनि हामीलाई अझै पनि हामीले हेरिरहेको छौँ। अब यहाँको शासन व्यवस्था, यहाँको राजनीति, सामाजिक, अब यहाँको जति जनजीवन कसरी गुज्रिरहेछ त्यो हेर्दाखेरि चाहिँ दुःखदायी नै छ भन्नुपर्दाखेरि। त्यो कारणले बरु विदेशमा चाहिँ ज्यादा नै महत्त्वपूर्ण हुँदो रहेछ आफ्नो देशको प्रति क्या, जति यहाँ बसिन्छ।
भनेपछि सामान्यत जति टाढा भयो त्यति नै वास्तवमा एउटा खालको भावनात्मक हिसाबले चाहिँ अति माया चाहिँ गाढा गाढा हुँदो रहेछ क्या हो विदेशतिर बस्दाखेरि होइन? आफ्नो भूमि, आफ्नो समाज होइन,
त्यो पनि हो, जति टाढा भयो त्यति माया लाग्छ, माया लाग्दो रहेछ कि भन्ने जस्तै नि। अब प्रेमी प्रेमिका पनि त हुँदाखेरि कस्तो हुन्छ भने नजिक हुँदाखेरि झगडा गरिन्छ होइन, अब त्यति अब माया भए त त्यो गहिरो किसिमले गइँदैन, तर जब टाढा भएपछि त्यसको महत्त्व है क्या, मायाको महत्त्व निकै हुन्छ नि। त्यस्तै रहेछ क्या यो हाम्रो देशप्रति चाहिँ चासो राख्नेहरूलाई चाहिँ अब नजिक हुँदा त्यति वास्ता नहुने, टाढा हुँदाखेरि चाहिँ देखिने बुझिने, त्यो भएर माया पनि लाग्ने आफ्नो देशप्रति। त्यस्तो मलाई त भन्नुपर्दाखेरि आफ्नै देशको चिन्ता चाहिँ लाग्छ। त्यो भएर हामी प्रवासमा देशमा भइसकेर पनि हामीले सङ्गठित भएर देशको लागि अब हामीले के गरौँ भन्ने लाग्छ कि।
सङ्गठित भइरहनु भएको छ होइन? त्यही त, तपाईँहरू अहिले सङ्गठित भएर तपाईँहरू आदिवासी जनजातिका निम्ति भनेको वास्तवमा यो मुलुककै निम्ति पनि हो होइन, हामीले बुझेको, किनभने आदिवासी जनजातिको आवाजलाई एउटा सशक्त बनाउने, सङ्गठित हुने, आफ्नो रीतिरिवाज, धर्म, संस्कार, संस्कृति, राजनीतिक अधिकारको सवालमा तपाईँहरू जसरी चासो राखिराख्नु भएको छ नि, तपाईँहरूले त्यहाँ राखेको चासोले नेपाललाई चाहिँ के सहयोग हुँदो रहेछ, जस्तो अहिलेसम्म कस्तो खालको अनुभूति गरिराख्नु भएको छ?
त्यो कस्तो हुँदो रहेछ भने सबभन्दा ठुलो कुरो एउटा विचार रहेछ होइन। त्यो विचार भनेको देशमा मात्रै बसेर विचार गरिँदैन। विचार भनेको हामी नेपाली जुनै संसारमा, संसार जुनै कुनामा गए तापनि त्यो विचार हामीले राख्न सक्दो रहेछौँ। अनि मेरो विचारसँग मिल्ने अरू एक व्यक्ति हुन्छ होइन, अनि त्यो अरू त्यो व्यक्तिको अब विचार अब दुईजनाको नभएर तिनजना हुन्छ, चारजना हुन्छ, अनि विचार विचार मिलेर चाहिँ र सङ्गठन विचारको पनि एउटा सङ्गठन हुँदो रहेछ क्या। अनि त्यो विचार मिल्ने व्यक्तिहरूको यो सङ्गठन मिलिसकिसकेपछि अब हामीले यहाँ नेपालमा पनि त्यही कुराहरू चाहिँ उहाँहरूलाई यहाँ आउँदाखेरि भनौँ उता प्रवासमा बसेर पनि त्यहाँको विचारहरू उहाँलाई हामीले दिन्छौँ। तर भनाइ अब मान्छेले के भन्छ भने ए तिमीहरू के अरे प्रवासमा बसेर किन कराउँछौ होइन, आऊ यहाँ नेपालमा एकदम कराऊ, नेपालमा राजनीति गर भन्छ नि। तर मलाई चाहिँ त्यो लाग्दैन, नेपालमै बसेर चाहिँ यहाँ आएर त अब सबै कुरा हुन्छ भन्ने जस्तो त मलाई लाग्दैन र विचारै ठुलो कुरा छ। अब तपाईँको भन्नुहोस् न, अब महात्मा गान्धीले पनि अब आन्दोलन छेड्दाखेरि उहाँ त्यो साउथ अफ्रिकाबाट नै उहाँले त्यहाँ आफ्नो विचार पोखेर त्यसरी यो उसको स्वतन्त्रको लागि इन्डियाको स्वतन्त्र गरे। तपाईँको उदाहरण दिनु पर्दाखेरि नेल्सन मण्डेलाको उदाहरण दिउँ, उहाँ त अब 27 वर्ष त जेलमा हुनुहुन्थ्यो नि, तर उहाँले जेलमा भित्र बसेर पनि उहाँले साउथ अफ्रिकामा चाहिँ अहिले उहाँको उसमा पछि
समानताको आन्दोलन गर्नुभयो
अब समानताको लागि भनौँ विभेदको लागि आवाज गरेर उहाँले आफ्नो सरकार बनाउनु भयो पछिबाट, र 27 वर्ष जेल र छुट्नुभयो। त्यसै त्यो कार्ल मार्क्सको कुरा गर्नुभन्दा पनि उहाँ कहाँ जन्मेको थिए र कहाँ ब्रिटेनमा आएर होइन सारा संसारमा चाहिँ उहाँले चाहिँ मार्क्सवादको सिद्धान्त प्रतिपादन गर्नुभयो। गर्दाखेरि देशैभित्र
भनेपछि संसारको जुन कुनामा भए पनि विचार दिएर त्यसलाई सही दिशामा अगाडि बढाउनका निम्ति प्रयत्न हो भनेर तपाईँहरूको कुरालाई बुझाउँ त त्यसो भए।
भए पनि अब त्यसरी नै लिउँ होइन। त्यो बेलाको हामीले कसरी हेरिरहेको छौँ, कसरी गरिरहेको छौँ भन्ने कुरामा पनि अब हामीहरू उहाँ सङ्गठित भएर बसेका छौँ। हामी आदिवासी जनजातिमा हामीहरू महासङ्घ, आदिवासी जनजाति महासङ्घ युके, अब म अहिले त्यसको नेतृत्वमा प्रमुख भएर काम गरिरहेको छु। र अब हामी त्यहाँ भनेको एउटा जस्तै आदिवासी जनजाति महासङ्घ युके सरी यहाँ नेपालमा छन् नेतृत्व गर्नेहरू, हामीले उहाँलाई एउटा सहयोग पुर्याउने हो। अनि अर्को कुरा भन्नुपर्दाखेरि हामीहरू उहाँको एउटा ऊर्जा पनि हौँ होइन। र नेपाल सरकारको लागि हामी विदेशमा बसेका जति नेपाली पनि छन्, नेपाली आफ्नो तरिकाले उहाँहरूले बोल्नुहुन्छ र हामी विशेष गरी हामी आदिवासी जनजातिको हक अधिकारको लागि चाहिँ हामी एउटा प्रेसर ग्रुप भन्दा पनि हुन्छ। हामी सरकारहरूलाई पनि यहाँ हामीलाई के अरे त्यस्तो विभेदको विरुद्धमा कुनै नराम्रो भयो भने हामीले चाहिँ अब उहाँ राजदूतावासमा गएर हामीले सरकारलाई प्रेस विज्ञप्ति जारी गर्छौँ, यो विज्ञप्तिहरू पनि उहाँहरूलाई हामीले प्रस्तुत गर्छौँ। जस्तो अस्ति भर्खरै अब हाम्रो आदिवासी जनजाति कोहरू सबै चाड यो पर्वहरू नि उहाँहरूले अहिले अब कटौती गर्ने जुन कुरा उठाउनु भएको थियो र अब त्यसमा पनि अब हामीले गएर अस्ति राजदूतावासमा बेलायतमा राजदूतावासमा हामीले ज्ञापन पत्रहरू चढायौँ त। त्यस्तो किसिमले हामीले डाइरेक्टली इन्डाइरेक्टली हामीले सहयोग गरिरहेको हुन्छौँ।
भनेपछि नेपालको जति पनि राजनीतिक सवालमा होस् या आन्दोलनको सवालमा होस् या आफ्नो समुदायको हकहितका सवालमा होस् तपाईँहरू चनाखो हुनुहुन्छ भनेर बुझौँ त्यसको अर्थ होइन?
अब कस्तो हुँदो रहेछ भने एउटा सचेत नागरिक भएर चाहिँ यस्तो कुराको चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या। अब म एउटा चेतनशील व्यक्ति होइन, र मैले त्यो देख्दा देख्दै नै अब मैले चुप लगाएर बस्नुभयो भने त्यो चाहिँ म चाहिँ एउटा मरेको मुर्दा जस्तो लाग्छ मलाई। अनि म पनि के भन्न चाहन्छु भने हाम्रो आदिवासी जनजातिहरूलाई तपाईँहरू त्यसरी चुप लगाएर नबस्नुहोस्, आफ्नो हक अधिकारको लागि चाहिँ बोल्नुहोस् होइन। तपाईँ एउटा मूर्ति जस्तो भएर चाहिँ नबस्नुहोस्। अब एउटा के भनेको छ भने तपाईँको मान्छेले राजनीतिमा हुन त आदिवासी जनजाति महासङ्घ चाहिँ कस्तो भने यो एउटा सामाजिक संस्था हो, तर यो आखिरमा गएर यो चाहिँ राजनीतिसँग रिलेटेड भएको पनि हो क्या। राजनीतिको कुराहरू यसले उठाउँछ क्या, त्यो मुद्दा अब भनेको चाहिँ राजनीतिक जस्तै हुन्छ कि हुँदाखेरि चाहिँ, किनभने सरकारले विभेद गरेको अवस्था छ नि त। त्यो भएर सामाजिक संस्था भने हामीले त्यो राजनीतिक कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र कति के हुन्छ भने राजनीति हामीले के अरे गर्नुहुन्न, it's dirty game, राजनीति चाहिँ फोहोरी गेम हो, यसले हामी जानु हुँदैन बुझ्नु हुँदैन भन्ने, तर त्यो होइन क्या। एउटा भने चाहिँ सबै नीतिको माओनीति नै राजनीति र अर्को शब्दमा भन्नुपर्दाखेरि सबै ढोका खोल्ने चाबी नै राजनीति अरे क्या। अनि त्यसो गर्दाखेरि ठिकै छ, राजनीति अब गर्नैपर्छ भन्ने छैन, तर सबैले बुझौँ न।
बुझ्न त पर्यो।
हाम्रो अब राजनीतिको कुरा हामीले त्यहाँ संलग्न भएर अब सक्रिय भएर लागेर जानुपर्छ भन्ने होइन क्या, तर बुझ्नुपर्छ क्या। अनि यदि तपाईँको कस्तो हुँदो रहेछ भने यदि राजनीति बुझेन भने नि यो गुन्डा फट्टा चोरहरू चाहिँ माथि जान्छ अरे क्या, माथि गएर चाहिँ उनले शासन चलाउँछ अरे। र तलको जति पनि बुद्धिजीवी, जति पनि अब अलिकति बौद्धिक वर्गहरूलाई चाहिँ उनीहरूले चाहिँ थिचेर राख्छन् क्या। त्यस कारणले त्यस्ता व्यक्तित्वहरू, सत्यशील व्यक्तिहरू चाहिँ राजनीतिमा चासो राख्नुपर्छ भन्ने हो।
भनेपछि अहिले तपाईँहरूको सरोकार चाहिँ के हो? सामान्यतः अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने संविधान जारी भयो, संविधान जारी भइसकेपछि कानुनी प्रक्रिया पनि गयो र दुई तिनटै तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ र अब आन्दोलनको फेज सकियो, अब विकास र समृद्धिको लहर हो भनेर सबै नेताहरू भनिरहेछन् होइन, अहिलेको सरकारले त्यसो भनिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूले बाहिर बाहिर हेर्दाखेरि चाहिँ अब के नेपालमा अब वास्तवमा अधिकारको आन्दोलन के सकिएको हो त? तपाईँहरूलाई के लाग्छ?
छैन छैन। यो अहिले के भनिरहेको छ भने आदिवासी जनजातिको यो जुन आन्दोलन छ फितलो भएर गएको छ, होइन, आन्दोलन जनजातिको अब हराएर गएको छ, तर वास्तवमा हो भने यो हराएर गएको पनि छैन र फितलो पनि छैन। किन छैन भनेदेखि अहिले यो चाहिँ एउटा भुसकोमा चाहिँ आगो लागेर सल्केको अवस्था हो कि यो चाहिँ बिस्तारै बिस्तारै यो सल्किँदै गएको छ। अब यो चाहिँ कहिले पनि यो आन्दोलन चाहिँ सकिन्छ, अन्त हुन्छ भन्ने चाहिँ होइन। यो चाहिँ अहिले जनताले र जति आदिम जनताको अभियन्तादेखि लिएर तल ग्रासरुटको जनताले अलिक बुझिसकेको अवस्था छ, उनीहरूले अहिले चाहिँ पक्कै पनि उनीहरूले आँखा खोलेर हेरिरहेको छ क्या उनीहरूले चाहिँ, र बुझिरहेको छ, अध्ययन गरिरहेको छ। अब कस्तो हुन्छ भने तपाईँको हामी दुईजना यसरी गफ गर्दा गर्दाखेरि के पछाडिको मान्छेले चाहिँ नबोले तापनि उसले हामी दुईजनाले कसरी गफ गर्यो भने चाहिँ त्यो थर्ड पर्सनले चाहिँ बुझिरहेको हुन्छ। त्यस्तै अहिले सरकारले के गरिरहेको छ, सरकारको व्यवस्था कस्तो छ भनेर आदिम जनजातिको मुद्दाहरू चाहिँ विचार गरेर उनीहरूले हेरि नै बसेको छ क्या। र एक दिन यस्तो समय आउँछ, त्यो समय चाहिँ अहिले जस्तो ज्वालामुखीको उदाहरण दिउँ, अहिले ज्वालामुखी भनेको अब हाम्रो जमिनमा बसेर चाहिँ जमिनभित्र चाहिँ एउटा आगोको ज्वाला हुन्छ, त्यो चाहिँ उम्लिँदै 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 जब ज्यादा उम्लिन्छ नि त्यो विस्फोट भएर बाहिर निस्किन्छ क्या, अनि त्यो लाभा भएर बगेर जान्छ। आदिम जनजातिको पनि भोलि पर्सिको अवस्था त्यस्तै हो। अहिले बरु समय लाग्ला, तर यो एक दिन विस्फोट भएर चाहिँ आउँछ। र यो आदिम जनजातिको मुद्दा चाहिँ सेलाएको चाहिँ छैन,
भनेपछि अहिले वास्तवमा अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ तपाईँहरूको आन्दोलन गर्नुपर्ने कारण, आन्दोलन चाहिँ के, आन्दोलनको विषयवस्तु त हुने भयो नि, अब के का लागि चाहिँ आन्दोलन गर्ने भन्ने त हुन्छ होला नि त। फेरि अब जस्तो तपाईँले भन्नुभयो आन्दोलनले विश्राम लिएको हुनसक्छ, तथापि यो सकिएको छैन भनेपछि आन्दोलन उठ्नुपर्ने कारण चाहिँ के हो त? अब के कारणले वास्तवमा तपाईँले भन्नुभएको थियो न्याय समानताको आन्दोलन भनेर होइन, धेरै लामो समयदेखि यो आन्दोलन चलि नै रहेछ, तथापि अब तपाईँलाई के लाग्छ कि आन्दोलन खास के का लागि गर्ने, अब हामीले के प्राप्ति गर्न बाँकी छ र के प्राप्ति गऱ्यौँ भन्ने कुरा त बुझ्न त जरुरी छ नि त। फेरि
जरुरी छ। अब यो अहिले जुन संविधान जारी भयो, अब यो चाहिँ अब हाम्रो लागि चाहिँ प्रतिगामी संविधानै हो। यो चाहिँ पछाडि फर्केको अवस्था हो। र जति हामीलाई हक अधिकार चाहिँ पहिलाको हाम्रो अन्तरिम संविधानले दिएको थियो हक अधिकार, त्यो हक अधिकार पनि छैन। अब त्यो अब अन्तरिम संविधानले दिएको जुन हक अधिकार छ नि, त्यो भनेको त आदिम जनजातिको उपलब्धि हो, त्यो भनेको अब मधेसीहरूको एउटा आन्दोलनको उपलब्धि हो, त्यो भनेको जति उत्पीडित वर्गहरूको यो चाहिँ एउटा आन्दोलनको उपलब्धि हो। अब त्यसैलाई नै अहिले चाहिँ कस्तो भइरहेको छ तपाईँको, अहिले चाहिँ पछाडि गइरहेको छ। अनि यसरी हेर्दा यस्तो लाग्छ अहिले सङ्घीयतामा देश गए तापनि र अहिले लोकतन्त्र गणतान्त्रिक देश भए तापनि अहिले यस्तो लाग्छ कि अहिलेको सरकारहरू चाहिँ अहिले महेन्द्रकै पालामा चाहिँ फर्कियो जस्तो लाग्छ। अब अहिले हामीलाई जरुरी के हो भने यो विभेद जुन संविधान छ त्यो संविधान चाहिँ संशोधन होस्, होइन, होस् र सबैले समान अधिकार पाओस्, यो समानताको एउटा सामाजिक संरचना होस्, समानता यो सामाजिक संरचना होस् भन्ने हो। अब संविधान अब हाम्रो माग के हो त भन्दाखेरि अब अहिलेको उदाहरणै अब अघि मैले भने तपाईँलाई एउटा उदाहरण लिँदाखेरि पनि यो विधाको विषयमा हेर्नुहोस् न तपाईँले, त्यसमा पनि छर्लङ्गै छुटिन्छ नि, कसरी चाहिँ राज्यले चाहिँ एउटा समुदायलाई चाहिँ गरेर छुट्याएर चाहिँ आफ्नो समुदायको नाममा चाहिँ उनीहरूले हेरेको छ भन्ने यो एउटा यो पनि उदाहरण हो। अब तपाईँको संविधानको अब संशोधनको कुरा हामीले माग उठाएको भनेको अब समानुपातिक अब प्रतिनिधित्वको कुराहरू हो र त्यसमा पनि अहिले जुन किसिमले धर्मनिरपेक्ष राज्य भइसकेको अवस्था छ, तर धर्मनिरपेक्ष अवस्थामा तपाईँले त्यहाँ संविधानमा हेर्नुहुन्छ भने उनीहरूले चाहिँ एउटा खस आर्य ठकुरी होइन दसनामी भन्ने उनीहरूले छुट्याएको छ र त्यसमा सनातन धर्म पनि जोडिएको छ। त्यसको अर्थ के हो त सनातन धर्म? त्यो भनेको त हिन्दू राज्य नै आज छ भन्नु खोजेको हो नि त त्यो त।
अनि यो विभेद भएन त। यो भाषिक, बहुभाषिक, बहुजातीय होइन, बहुसांस्कृतिक भएको देशमा सबैको त्यहाँ नाम अटाउनु पर्छ कि पर्दैन? आदिवासीको नाम अटाउनु पर्छ कि पर्दैन? मधेसको नाम त्यहाँ हुनुपर्छ कि पर्दैन त नि? अनि तर उहाँले त्यसको त्यो त उहाँले त छुटाउनु भएको छ नि त। अनि
भनेपछि त्यसको अर्थ के त? अहिले पनि वास्तवमा तपाईँहरूले भन्नुभएको जस्तो यो संविधानले समानता र न्यायको जुन सिद्धान्त छ त्यो अनुसारले सबैलाई समान व्यवहार गर्न सकेन भन्ने कुरा हो त।
होइन, अब कति कुरा त अब संविधानमा अब राम्रै कुरा पनि आएको छ, हाम्रो कति कुराहरू माग पनि पुरा गरेको छ होइन। यसमा यो दोस्रो संविधानले पटक्कै दिएको छैन भन्ने चाहिँ होइन क्या, केही दिएको छ। तर हाम्रो मूल हाम्रो जुन आन्दोलनको आदिवासी आन्दोलनको उपलब्धि थियो होइन, जुन हाम्रो अब हाम्रो एउटा मुद्दा थियो, माग थियो, त्यसलाई चाहिँ सम्बोधन गरेको छैन। त्यो पनि अब संसद संशोधन होस् भनेर चाहिँ अब हामी सम्पूर्ण आदिवासी जनजाति उत्पीडित वर्गले हामी त्यो खोजिरहेको छौँ। अब कस्तो हुन्छ भने जस्तो अहिले त अघि तपाईँले छ कि भने समृद्धि कुराहरू तपाईँले गर्नु जुन उठाउनु भयो, अहिले अब संविधान जारी भइसकेको अवस्था छ, अब एक भएर हामी हिँड्नुपर्छ, समृद्धि विकासको कुराहरू गर्नुपर्छ भन्ने। तर आर्थिक समृद्धि मात्रै सबै कुरो होइन क्या। आर्थिक समृद्धि मात्रै कसको लागि समृद्धि त? कसको लागि समृद्धि? आर्थिक समृद्धि भएर हुन्छ? तपाईँले कति देशमा तपाईँले अब तपाईँको उदाहरण दिउँ तपाईँलाई म, अफ्रिकामा
त्यही त, समृद्धि कस्तो खालको समृद्धि भयो भने हुन्छ भन्ने हो त तपाईँहरूको चाहिँ के त होइन? जस्तो आर्थिक रूपमा समृद्ध नभइकन हुँदैन, त्यस कारणले आर्थिक विकासकै कुरा मात्रै अहिले वास्तवमा रटान दिइरहेछ सरकारको नीति तथा कार्यक्रममा त्यो खालको कुरा आइरहेछ भनेपछि तपाईँलाई चाहिँ के लाग्छ के अरे आर्थिक समृद्धि मुलुकलाई समृद्ध बनाउनका निम्ति यहाँ समृद्ध बनाउनलाई सबै समृद्ध पनि हुनु पर्ला समुदाय होइन, यहाँका नागरिक पनि समृद्ध त बन्नु पर्ला नि फेरि होइन।
हुँदैन, पर्ला समुदाय।
त्यसो हुँदाखेरि के कारण चाहिँ तपाईँले इङ्गित गर्नु खोज्नुभयो कि समृद्ध हुनका निम्ति अरू के के हुनु पर्यो?
तपाईँलाई त्यही म उदाहरण दिँदै थिएँ कि तपाईँ अफ्रिका कन्ट्रीमा तपाईँ हेर्नुहोस्, यो नाइजेरिया, यो एक दुईवटा देश छ, यो इथियोपिया पनि आउँछ र अरू देश पनि एउटा उनीहरू पछाडिको कन्ट्री भए पनि तिनीहरू चाहिँ अलिकति विकसित कन्ट्रीमा आउँछ। उनीहरूले यो अहिलेको अवस्थामा आएर उनीहरूले के गरेको छ भने तपाईँको उनीहरूको आर्थिक तपाईँको वृद्धि उनीहरूले गरेको छ, उनीहरूले आर्थिक वृद्धि देशको लागि गरेको छ। तर तपाईँले यसो हेर्नुहोस्, त्यो देशको अफ्रिकाको जनताको कहिले पनि उसको आर्थिक स्थिति वृद्धि भएको छैन। त्यसको अर्थ के त भने चाहिँ आखिरमा आर्थिक वृद्धिले गरेर मात्रै नै देश सम्पन्न हुँदैन रहेछ भन्ने त बुझ्यो नि त नि। जनताहरू उस्ताको उस्तै आर्थिक वृद्धि गऱ्यो भने केही समुदायको लागि मात्रै उनीहरूले चाहिँ विकास गर्छ भने त भएन नि। विकास भनेको त तपाईँको र आर्थिक समृद्धि गर्नु भनेको त सम्पूर्ण नागरिकलाई, सम्पूर्ण समुदायलाई उनीहरूले त्यसलाई चाहिँ उनीहरूले समान हक अधिकार दिएर उनीहरूलाई राष्ट्रिय एकता बनाएर गऱ्यो भने चाहिँ यो राष्ट्रिय हाम्रो राष्ट्र मजबुत हुन्छ र विकास समृद्धि हुन्छ भन्ने हो कि। कसैलाई काखा कसैलाई पाखा गरेर नि आर्थिक समृद्धि हुँदैन।
भनेपछि अधिकारका हिसाबले सबैलाई समान बन्न सक्यो भने अनि आर्थिक स्थिति नै मजबुत भयो भने बल्ल मुलुक समृद्ध बन्छ भन्ने तपाईँको तर्क रह्यो।
सबैले सबै यहाँ जति पनि अब तपाईँको अब यो हाम्रो देशमा अब मेन त तिनवटा क्लस्टर छ, मुख्य मुख्य क्लस्टर, अब खस आर्य, आदिवासी जनजाति र अब मधेसीहरू, थारूहरू होइन। अब यिनीहरू भनेको तपाईँको यो देशको तिनवटा एउटा ओदान हो क्या, तपाईँको एउटा ओदान हो। त्यसमा तपाईँले एउटा ओदानको एउटा खुट्टा पनि भाँचिदियो भने नि, एउटा नि खुट्टा भाँचिदियो भने त्यो काम लाग्दैन क्या, त्यो ओदान थाम्नको लागि। त्यस्तै हो। अब उहाँहरूले अब दुईवटा ओदानको त्यो खुट्टै भाँचेर एउटा ओदानले मात्रै एउटा त्यो खुट्टाले मात्रै अब हामीहरू यो ओदान थाम्छौँ भने थाम्दैन क्या।
खुट्टाले
त्यस कारणले सबैलाई को हक अधिकार, समानता र उनीहरूलाई विभेद नगरिकन सबै समेटेर गयो भने अघि भने मैले राष्ट्रिय मजबुत हुन्छ, एकता हुन्छ, राष्ट्रिय एकता हुन्छ र आर्थिक समृद्धि हुन जान्छ क्या। तर छुट्याएर चाहिँ हुँदैन।
त्यही त, यो समानताका लागि तपाईँहरूको अब पहल कदमी होइन, अब जसरी तपाईँहरू आफ्नो ढङ्गले चाहिँ सक्रियता साथ लागिराख्नु भएको छ, अब होइन नेफिन युकेले चाहिँ अब के गर्छ अब कि यो तपाईँले उठाउँदै आउनुभएको एजेन्डालाई साथ सहयोग पुगोस्, के गर्नुहुन्छ?
मुख्यतः हाम्रो माउ भनेको आदिवासी जनजाति महासङ्घ युके भनेको एउटा चल्ला जस्तै हो होइन। माउ भनेको चाहिँ यहाँ हाम्रो नेपालको हो उहाँले चाहिँ। अनि त्यस कारणले अब हामीले त माउले जतातता डोराउँछ, माउले चाहिँ कस्तो किसिमको क्रियाकलाप गर्छ होइन, माउले कतिको अब आफ्नो चल्लालाई हेर्छ, त्यो किसिमले चाहिँ हामी चल्ने हो क्या। अब उहाँहरू नै अब नेतृत्ववर्गको व्यक्तिहरू नै अब उहाँहरूले नै राम्रो ठोस कदम चाल्दैन, उहाँले आफ्नो राजनीतिक लाभ र उहाँको आफ्नो व्यक्तिगत स्वार्थको लागि मैले त्यो पद ओगटेको हो भने त हामी के अर्थ भएर अब विदेशमा बसेर हामी चिच्याउनु कराउनुको होइन। त्यसैले हामीले सपोर्ट गर्ने भनेको त यहाँको आदिवासी जनजातिको मेन नेतृत्ववर्गलाई हो। र अब दुःख साथ भन्नुपर्छ, पहिलाका नेतृत्ववर्ग जुन अब अहिले जगत बराम हुनुहुन्छ अध्यक्ष, र पहिलाको कार्य समितिले जुन कदम उठाएको, जुन उहाँहरूको विचार थियो त्यो चाहिँ दुःखदायी नै थियो। र अहिले दुःख साथ भन्नुपर्छ उहाँले धोका दिएकै हो आदिवासी जनजातिको मुद्दाप्रति, आफ्नो राजनीतिक लाभ र आफ्नो स्वार्थको लागि मात्रै उहाँले जानुभयो। र पनि अब हामीहरू यसरी यहाँ युकेबाट अथवा विभिन्न देशबाट आउनुहुन्छ आदिवासी जनजातिको नेतृत्ववर्गहरू गएर हामी यही कुराहरू उहाँहरूले भन्छौँ। अस्ति भर्खर गएँ म हाम्रो आदिवासी जनजाति महासङ्घको सचिवालयसँग सबै त्यहाँ पदाधिकारी भेटघाट गरेँ, मैले त्यही कुरा राखेँ उहाँहरूलाई। तपाईँहरू अब ठिकै छ, अब आदिवासी जनजाति महासङ्घमा अब एउटा मात्रै पार्टीमा आस्था, एउटा मात्रै राजनीतिक सिद्धान्त भएको छैन, सबै सिद्धान्तहरू पार्टीमा तपाईँहरू यसरी लाएर सञ्चालन भएको छ। तर तपाईँहरू यो आदिवासी जनजाति महासङ्घ यो के अरे यो महासङ्घ जुन खडा गरेको छ त्यसको उद्देश्य बुझ्नुपर्छ। तपाईँ आफ्नो स्वार्थको लागि चाहिँ र राजनीतिक लाभ जानुहुन्न र तपाईँ अडिग साथ तपाईँले चाहिँ बोल्न सक्नुपर्छ। अब मैले कता कता सुनेँ, के सुनेँ भने यहाँ आदिवासी जनजातिका हाम्रो नेतृत्ववर्गहरू कति आफ्नो पार्टीसँग आबद्ध हुनुहुन्छ, उहाँको नेताहरूसँग गफ गर्दाखेरि नि उहाँले कहिले पनि उठाउनुहुन्न अरे कि आफ्नो कुराहरू, आफ्नो मुद्दाप्रतिको उनीलाई जे भने त्यही सुन्छ र चुप लाएर बस्छ भन्ने मैले सुनेँ कि यो चाहिँ यसको चाहिँ म घोर विरोध गर्छु मैले। र अब
एजेन्डा छोड्नु भएन भन्ने तपाईँको सुझाव भयो।
हजुर यो एन्सर छोड्नु भएन, तर उहाँले त्यो कुरा गर्नुहुन्न भन्ने मैले सुनेँ। तर अब अहिले अब एबिसी न्युजको यो अहिलेको मार्फत उहाँलाई फेरि अझै पनि म के भन्न चाहन्छु, तपाईँहरूले आफ्नो नेताको अगाडि तपाईँले बोल्नुहोस्, भन्नुहोस् आफ्नो। उहाँले
ए भनेपछि तपाईँहरूलाई लागेको चाहिँ के भन्दाखेरि यो नेतृत्वमा रहेकाहरूको पनि यो हाम्रो आदिवासी, तपाईँले भन्नुभएको जस्तो आदिवासी जनजातिको सवाल उठाउने कुरामा चाहिँ कमजोरी छ भन्ने तपाईँको तर्क हो। त्यसो भए
कता कता मैले त्यस्तो मैले सुनेको छु, अझै पनि कता कता सुनेको छु मैले होइन। अब त्यो चाहिँ सुनेको हो, मैले त प्रत्यक्ष मैले उहाँहरूसँग के गरेँ भन्ने कुरा छैन।
त्यसो हुनु भएन भन्ने तपाईँको सुझाव हो।
अब तर मैले सुनेको आधारमा चाहिँ त्यस्तो चाहिँ हुनु भएन। त्यस्तो गर्ने अझै हाम्रो आन्दोलन फितलो भएर जान्छ र हामीले आफ्नो गन्तव्यसम्म हामी पुग्दैनौँ।
अब त्यही त तपाईँ अघि नै पनि मैले अलिकति प्रसङ्ग ल्याएँ कि तपाईँको अबको भूमिका, अब सामान्यतः तपाईँहरूको एउटा खालको नेतृत्व गरिराख्नु भएको छ, अबको दिनमा कस्तो गरियो भने वास्तवमा तपाईँले भन्नुभयो जस्तो आन्दोलनको एउटा उभार आउनेछ, आन्दोलन सशक्त रूपमा उठ्नेछ, अर्थात् आन्दोलनको सही ढङ्गले राज्यले सम्बोधन गर्नेछ, के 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 गर्नुपर्छ होला?
अब अहिले अब समग्रमा भन्नुपर्दा चाहिँ अहिले यसको लागि त यो ठुलो यो जनआन्दोलन जरुरी छ, मैले देखेको छु जनआन्दोलन गर्नु। अब त्यसको लागि कमी कमजोरीहरू छ, किन चाहिँ फितलो भन्नेमा पनि होइन। जस्तो अब मैले बुझेको चाहिँ प्रायः जस्तो हाम्रो अधिकांश हाम्रो आदिवासी जनजातिहरू चाहिँ पहाडी इलाकामा बसेको छ र थोरै जनसङ्ख्यामा पनि मात्रै अब हाम्रो सहरी क्षेत्रमा बसेको छ। तपाईँको हाम्रो नेपालको भूगोल हेर्दाखेरि पनि समतल मैदान कम्ती छ र डाँडा काँडा पहाड हिमालहरू बेसी छ। अब त्यो हिसाबले पनि ज्यादा आदिवासी जनजातिहरू गाउँघरतिर बसेको छ र कम टाढा पठाएर मात्रै सहरी क्षेत्र एरिया बसेको छ। र के जन उहाँहरूले त्यो कुरा मैले पनि भनिरहेको छु, उहाँले जति पनि उहाँले आन्दोलन कुनै सभा गर्नुहुन्छ, कुनै अब भेला गर्नुहुन्छ होइन, त्यो चाहिँ उहाँले खालि राजधानी केन्द्रित र उहाँ जिल्ला केन्द्रित होइन, त्यो त पहिलादेखि गर्दै आएको, त्यसले चाहिँ काम गरेन। तपाईँले चाहिँ जनताको घर घरमा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ, उहाँलाई त्यो विषयमा तपाईँले अन्त मुद्दाबारे आदिवासी जनजातिको एजेन्डाबारे उहाँलाई सम्झाउनुपर्छ, भन्नुपर्छ। अझै नबुझेको अवस्था छ र अनि मात्रै सबै आदिवासी जनजातिले ए के रहेछ हाम्रो मुद्दा, यो किन आन्दोलन गरेछ आदिवासी जनजातिले भन्ने बुझ्छ। त्यो अहिले उहाँहरूले लाग्छ अधिकांश गाउँघरमा त्यो बुझेकै छैन। हुन त अब कस्तो पनि छ भने धेरै आदिवासी जनजातिहरू अब धेरै जस्तो अब पार्टीमा संलग्नता छ, अब उनीहरूको त अब उहाँलाई त के भन्ने होइन। अब कस्तो भने तपाईँको बरु सुतेको मान्छेलाई चाहिँ बिउजाउनु चाहिँ सजिलो पर्छ अरे, त्यो चाहिँ त्यो ढोङ्गी गरेर त्यो नाटक गरेर सुतेको मान्छेले उठाउनु गाह्रो पर्छ भने जस्तो कि। अब उहाँहरूलाई हामीले चाहिँ भनेर केही पनि हुँदैन। उहाँहरू त त्यो जुन उहाँहरू बसेको हुन्छ आफ्नो पार्टीको अब अभिनय गरिरहेको छ उहाँहरू, उनीहरूलाई के भन्छ।
अभिनय गरिराखेकोलाई होइन।
तर उहाँहरू बाहेक जति गाउँघरतिर छ नि उहाँलाई चाहिँ अब भनेर त्यहाँ चाहिँ सङ्गठनहरू हामीले गठन गर्नुपर्ने हुन्छ। सङ्गठन गठन गरेर मात्रै भोलि पर्सि कुनै आन्दोलन गर्नु पऱ्यो भने हाम्रो एउटा ठुलो एउटा जमात हुन्छ। अब यसको लागि त अब समय लाग्छ। अब हुन त हामी आदिवासी जनजाति अब महासङ्घ हाम्रो यहाँ प्रतिनिधि कुरा गर्थ्यौँ, उहाँहरू गइरहनु भएको छ अरे, प्रशिक्षण दिइरहनु भएको छ भन्ने कुरा गऱ्यो होइन। र अब हामी पनि अब विशेष गरी त यहाँ चेतना र जनजागरणको कुरा गर्नुपर्छ।
त्यसो भयो भने यो सम्भव हुन्छ भन्ने तपाईँको कुरो हो।
यसो गरेर सबैले बुझ्यो भने सम्भव हुन्छ। र एउटा चाहिँ के भनौँ भने यदि सबै आदिवासी जनजातिले हाम्रो आन्दोलन किन, हाम्रो एजेन्डा के हो, हाम्रो मुद्दा के हो, राज्यले हामीलाई कस्तो किसिमले हेरिरहेको छ भन्ने कुरा पनि नि तपाईँले जनताको माझमा अथवा प्रत्येक आदिवासी जनजातिले बुझाइदियो भने नि उनीहरूलाई नि हामीले आन्दोलनमा आऊ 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 भनेर भन्नु पर्दैन। उहाँहरू त्यो हामीले उहाँहरू सबैले बुझ्यो भने चाहिँ आन्दोलनको लागि उहाँ आफै आफै सडकमा ओर्लिन्छ उहाँहरू।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो विचारका निम्ति, यहाँलाई धन्यवाद छ।
ए हुन्छ, तपाईँलाई पनि धन्यवाद। या एबिसी न्युजमा आज मेरो एउटा विचार राख्नु दिएकोमा र समय दिनुकोमा तपाईँलाई धन्यवाद र सम्पूर्ण टिमलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासघ बेलायतका अध्यक्ष जङ्ग सुनुवारसँग। आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, खास गरेर आदिवासी जनजातिको सवाल र सन्दर्भमा आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। अर्को साता अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।